मलाई पैसा दिनुभयो भने त म त जति नै काटिदिन्छु नि घाँस त यस्तो त। आइया, कस्तो पानी जम्ने ठाउँ रहेछ यार। इनार थियो रे। ए
इनार खनेको पानी आउँछ कि पनि पानी
ए यो नि तपाईँकै पर्ने हो?
यो बिचमा हाम्रो, उतापट्टि अर्कैको, तलपट्टि अर्कैको।
ए ए अँ, योमा त खेतरो पनि मजाले आउँछ के धान त
खोइ घाँसै घाँसै के आउनु,
रोप्ने भने हुन्छ होला, तर एउटैको हुने हो भने यो खेत यति यति टुक्रा त फेरि कसरी रोप्ने हो र होइन?
खाली लाउनु पऱ्यो।
त्यही त
मजाले आउँदो रहेछ घाँस काट्नु है।
घाँस काट्न त
हात काट्दा
काट्दैन कि मैले जानेछु घाँस काट्न।
म त कति हात काट्छु, औँलो सबै घाउ आउँछ।
होइन, त्यहाँ के गर्दैछौ तिमी चाहिँ फेरि? के गरेको यहाँ?
घाँस काटेको देख्नुहुन्न?
अनि आफ्नो बारीमा त्यत्रो घाँस लडेर गएर मान्छेभन्दा अग्लो भइसक्यो धान घाँस, यहाँ के गरेको यहाँ?
दिदीको घाँस यहाँ हात काटेर रहेछ दिदीको, त्यही भएर घाँस काट्दिन आएको म त दिदीको।
हातै हात काटियो मेरो, औँलो सब।
मलाई थाहा छ घाँस हात काटेको हो कि दिदीलाई फकाएर 100 रुपियाँ पैसा माग्न खोजेको नि रक्सी खानालाई।
होइन होइन, म त पैसा दिँदिनँ।
बानी थाहा नभएको हो र मलाई? उहाँ घरमा नानीहरू रोएर उहाँ झ्याउझ्याउ झुझु घरभरि हगेर लिपेर भुइँभरि दैलोभरि पारेको छ।
कस्तो सोरेको भए हुन्छ नि त, के यहाँ बाँध्न आएको त सँगसँगै
उहाँ गाई निकालेर उहाँ गाई अलिक पानी पर्न छोडेपछि त पाखा निकालिदिनु पर्यो नि। उहाँ झिँगाले खाएर गाईलाई डाँठले टोकेर खप्नु छैन रहेछ, पाखा निकालिदिएर ठोकेर ल्याएको। ऊ पो यहाँ पो मग्न घरको काम व्यवहार सबै बिर्सेर रक्सीमा मात्रै गयो ध्यान।
टोके टोको जाँगा वहीँ पछि पछि आहा बेजेती मान्छे रहेछ। कसले भन्नु रक्सी खाने भनेर?
100 रुपियाँ पैसा उहाँ लिनलाई होला नि फकाएको।
जेसुकै होस् तिमीलाई के को मतलब त, तिमी जाऊ न करोड करोड लिनलाई।
मिलाइन पर बढी बोल्नु पर्यो, आउ सरक यहाँ घरमा दि नानी पैसा दिनु पर्दैन नि 100 रुपियाँ पैसा, उसलाई जाँडखाना हो।
न जान्न म त घर सर घर घर। कस्तो
लाज सरम हुँदैन, जहिले तहिले जहिले तहिले नसाकै भएर बाँच्ने। हेर्नु त नि,
घर व्यवहार केही चलाउनु छैन, नुन चिनी चियापत्ती के भयो कसो भयो थाहा छैन, समाजको अगाडि आएर नबोलेर पो कुरा छैन त यहाँ।
रक्सी खाना भएपछि केही नै चाहिँदैन। उहाँ घरको घर व्यवहार यसो उसो, छोराछोरी पकाउने कतिखेर, खुवाउने कतिखेर, उहाँ घरमा बिजोग छ, झिँगा भन्केर केटाकेटीले हगेर लिपेर सबै उतो गरेको छ।
अनि तिमी सफा गर्न चाहिँ के हेरेको थियौ र यहाँ पछि पछि बाँध्न आएको त?
म त उहाँ बाहिर गएर आएको नि त, बाहिर बाहिर गएर आउँछु।
जसुकै जाऊ, खोइ कहाँ गएर कति कमाएर लिएर आयो, ल्याउ न त पैसा।
यहाँ घरमा पनि गाईहरू डाँडा र डुडु गाई पनि उहाँ डाँठले टोकेर गाई उहाँ भटक र भुटुक गरेर उफ्रेर भरे गाईले दुध पनि दिँदैन। फेरि निक्लिहाल लु कि म हानु कि आएर निक्लिहाल त सडक आऊ।
ल ए दिदी हँसिया लाउनु ल, भरे भोलि आउँछु है।
कस्तो अलिकति सरम लाग्दैन जहिले।
तिमीलाई चाहिँ शर्म लाग्दैन पछि पछि स्वास्नीको अगाडि आएर यहाँ दुनियाँ गाम्नेको अगाडि?
म चाहिँ बाध्यता भएर आएको यहाँ। ल हिँडिहाल सडक पहिले,
कस्तो मेरो पछि लागेको होला।
ल आऊ ल हेर फेरि
दिदी 100 रुपियाँ ल्याउनु न मलाई, घाँस काटिदिएँ अलिक कम भयो, भोलि काटिदिएँ।
के सल्लाह गरिदिए नदिनु नि नानी पैसा चाहिँ भनेको नदिनु नि।
गर्दैन।
त्यो रक्सी खाएर गर्दाखेरि उसले यहाँ घर व्यवहार सबै बिर्सिसकेको छ रक्सीले गर्दा।
के को पैसा हो र भनेको? उहाँ अलिकति काँक्राको बिउ ल्याउनु है, पानी आँखा रोपिदिन्छु भनेको के कानै। खालि आइमाईको पछि पछि लाखा दुनियाँ कुरा गरे हिँडे आइमाई जस्तो बात मार भात मार लाज नभएको थुक्क खालि आइमाईको पछि लाग्ने।
ए अँ यति टाइट गर्दाखेरि त यस्तो रक्सी खाएर मान्छे हेरेर चाहिँ अप्सरा जस्तो, रक्सी कोसँग सङ्गत गर्दाखेरि रक्सी खाने बानी भएको होला, म तुइनी भएर।
त्यति घर आसियो मलाई दुनियाँको अगाडि आएर सिङ्का र मिङ्का देखाउने पिट्नको लागि।
अनि पैसा माग्दै हिँड्न चाहिँ लाज भएन? 100 रुपियाँ पैसा त्यही पैसा माग्नै हो।
के पैसा मागेँ मैले? कोसँग पैसा मागेँ?
म भरे अहिले त नबुझे नि, भरे भोलि त म बुझ्छु नि, अनि मलाई थाहा छ नि। अनि
ओ भनिराख्नु भयो त दिदीले पैसा मागेको छैन झगडा नगर्नु भनेर।
गाईलाई यसो ठोक्ने ओर्ने भरे खाँचो पनि छैन, दुध पनि दिँदैन, चिम्रिक्क परिरहेछ।
नदियो नदियोस्, तिम्रो जाँगर के भर तिमीले घाँस काटेर हाल्यो नि भइहाल्छ त। कसैको नभएको डिगा हेर न ढङ्ग।
नपालु भने नहुने, पानु भने फेरि किन यता आएको? घर जानु उहाँ, घरमा उहाँ सबै नानीहरूले उ गरेको छ, पछि पछि फेरि किन आएको?
सक्दैन म त, मेरा मात्रै छोरी होइन।
हानु क्या अहिले म त
यामा हन्छस् मलाई, तेरो पनि त छोरी हुन्, मेरा मात्रै छोरी हुन्, मलाई छोटी हन्छस्, मेरो मात्रै छोरछोरी भए जस्तो गर्छ। मार्छ कि यसले त मलाई, के हो क्या बेइज्जती हो त, के हो क्या
के भयो जोइहरूकै छोरी, के भयो?
हानु कस्तो ढाँट भाँच्ने गरी।
होइन के भएको? किन झगडा गरेको तिमीहरू?
बौला आएको नि यो, बौला आएको
यहाँ न, यहाँ म सबै सुरुदेखि भन्छु है, यहाँ के भएको छ भन्नु।
उता घर गएछ र पनि फर्केर आएको देखेर किन झगडा गरेको मान्छेका
यहाँ म लुब गएको थिएँ, जाने काम थियो, यहाँ आउँदाखेरि त ए अर्कालाई उहाँ 100 रुपियाँको लागि रक्सी खानालाई उहाँ जाएर घाँस काट्न गएकी।
यो बौला र यो बौला र
अर्काको
यहाँ गाईहरू डाँडा कराएर गोठमा गोठमा उहाँ गाईहरू डाँडा डाँठले
त्यसै मैले कहाँ रक्सी खान्छु भनेको के, कहाँ रक्सी खान्छु?
होइन, बेइज्जती हुने कुरा पो सुन्नु
टोकेर त्यस्तै छोराछोरी उहाँ दैलोमा हगेर सबै लिपेर सरफ यहाँ हेर्नु त गफ गर्ने।
नानी बाबुहरूले।
अनि फेरि लु जान भनेर त्यत्रो उहाँबाट लिएर आएँ, फेरि पछि पछि मेरैसँग
कस्तो बौला जस्तो मान्छे रहेछ,
ढाडसाड भाँच्दिनु जस्तो
अनि आफ्नो गाई हुँदा हुँदै अनि अर्काको घाँस काटेर घाँस रक्सीको लागि
उनको हात काटेर हिजो छ छिमेकीको हिसाबले मैले रक्सी खाएको देख्नु भएको आजसम्म?
बाटो बाटोमा मान्छेका मुख बेइज्जत तिमीहरू त हेर्दाखेरि चाहिँ यति राम्रा यति पढाइ लेखेका जस्तो, तिमी त झन् सब पढाइ लेखेकै हो, यो पनि स्मार्ट भएर ऊ हिँडिरहेको छ।
रक्सी खान तल तल लागेर त उहाँ पैसा माग्नलाई उहाँ
टाई फाइलर स्मार्ट भएर के गर्ने, भित्र लिखे जुम्रे केही न कामको छु।
अनि किन झगडा गरेको त्यस्तो बाटो बाटोमा
रिस उठेको मलाई
बुद्धि नभएर नि यसको बेजेती इज्जत, यो खलको बेजेतीको फलक पऱ्यो क्या म इज्जत बेजेत भन्ने केही थाहा नभएको।
बेइज्जत दुनियाँ मान्छे हेरिरहेको छन् हेर त।
न साट्न मिल्ने न काट्न मिल्ने, म त वाक्कै लागिसक्यो।
ए यस्तो झगडा नगर, लाज हुन्छ मान्छे देखेर लाज हुन्छ, के भन्छ?
जेसुकै भनौँ नि यो बेजेतीलाई के भन्ने र।
अनि तिमी चाहिँ के भएको त नि रक्सीमा घाँस साटेको अनि घाँस काटिदिएर अनि रक्सी खाएको?
नानीले पानी खाला भनेर ल्याइदिएको थिएँ अस्ति उहाँ लुबु बजारबाट, उहाँ लगेर नालीतिर फ्याँकिरहेको छ, फेरि टिपेर ल्याइदिएको।
फ्याँक्छन् तेरा छोरछोरी राक्षस छन्, फ्याँक्छन् त मैले के गर्नु?
म त उता जाँदै थिएँ, घरतिर पो जाँदै थिएँ, देखेर पो कुद्दै आएको।
दैलो भरिमा पोतेर
मलाई त यसले त अत्याचारै गरेको कि दिदी, म त के गर्ने हो कुन्नी, बौलाने हिँड्ने जस्तो।
हेर सुनिता, त्यसो रक्सी नखाउ न त, तिमी रक्सी खान्छौ अरे भनेर
कहाँ रक्सी खान्छु, रक्सी खाएको देख्नु भएको?
एकजनाले मलाई भन्दै थियो, त्यो सुनिता रक्सी खान्छ क्या हो, रक्सी पो खान्छ कि क्या हो, दुङ्गा गनाएको थियो हल्का भएर भन्दै थियो।
कुन चाहिँले भन्छ मलाई नाम ल्याउँछ, म गएर भुकालेर
रक्सी नखाइ ऊ बाँच्नै नसक्ने हो।
त्यसै भन्ने।
त्यही पैसा नभएर रक्सी खानको लागि त घाँस काट्दिनँ म। उहाँ घरमा काम बितेर गएको छ, नानीहरू त हगेर त दैलोमा पोतेर खप्नु छैन, उतातिर जान भनेर मैले कामबाट निकालेर आएको।
कति एउटै कुरा कतिपल्ट भनिसकेँ आइमाईले जस्तो, तपाईँले चारचोटि भनिसक्यो हगेर पोतेर अरे।
यतातिर हेर न फेरि
ए बाबु जाऊ न त सफा गर, तिमीले सफा गर्न हुन्न?
यता डिँगाहरूलाई चाहिँ कसले ल्यायो त बाहिर?
म हेर्छु डिङ्गालो जाऊ, म हेर्छु जाऊ।
होइन छोरी मान्छे नै यस्तो भएपछि त घर बिग्रिन्छ है, त्यस्तो घरको स्याहार हुँदैन, बारीको स्याहार हुँदैन, बुढाबुढीको यस्तै झगडा, यस्तो बेजेत बाटो बाटोमा बारी बारीमा हिँड, जाऊ तिमी पनि घर, बेजेत हुन्छ, लाज हुन्छ।
घोटेर प्याउने भने प्याउँथे र सबै बुद्धि आउँथ्यो कि जस्तो लाग्छ नि।
इज्जत भयो नि यसको, यो राम्रो भयो, दुनियाँको अगाडि स्मार्ट भयो। अब ए हो जेठेले त यत्रो गर्दो रहेछ, जेठीकी स्वास्नी काम नलाग्ने आइमाई रहेछ भन्ने भयो दुनियाँले। त्यति भन्दैछ त यसको त फलिफाप भयो।
मान्छेको छेउमा रमितै भयो, तिमीहरूको त नाटकै देखाउने भयो।
उल्टै अनि हेर त त्यस्तो अनि बोल्ने दिदी तपाईँले नै यसो मेरो यसो मर बुझिदिनुहुन्छ कहिले काहीँ र यसो नभए त यस्तो त म 10वटा भए पनि ल्याउने थिएँ, बरु यति नागै बस्ने त्यस्तो जानेको थियो भने त। उहाँ हेर्नु त नि घरमा त्यस्तो बिजोग छ,
कोही ल्या न मैले
के गर्नु है, के गर्नु, हामीले त गाउँको मान्छे त के ताली बजाउने हुन्, हाँस्ने हुन्,
उसलाई त वास्तै छैन। उहाँ हेर्नु न उभिआइ उहाँ कस्तो छ उहाँ
यहाँ उभिन नि, म यसरी घोप्टी मुख लाएर उभिउँ।
जेसुकै गर है, तिमीहरू राम्रो भन्दा नराम्रो सुन्छ, हाम्रो त भन्ने काम हो, जसो देखेको त्यस्तै भनेको, बिग्रे बिग्रे सप्रे सप्रे तिमीहरूकै
ओकिल्ने हुन सबैलाई सजिलो छ, आएर यसलाई बेहोरेर टिकेर खान गाह्रो छ क्या।
भनिकन लाग्दैन दिदी, भनिकन लाग्दैन। उसले भनिकन सम्झिने भए पो
ओकिल्नेहरू अर्काको घर खुब सम्झाउन आउने ओकिल्ने न्यायाधीशहरू भएका भयो नि।
जेसुकै गर।
अहिले सुनिन् भने आएर जग्गा टेलिन् फेरि।
जगल्टा जगल्टा होस्, किन ओकिल्ने भएर हिँड्ने? के हो तिमी चाहिँ खुब गाउँको आइमाई कोही देख्नुहुन्न, मस्की मस्की स्वास्नीको कुरा लाएर उनीहरूसँग लिपिक्क हुनुपर्ने।
ए जाँड खाएर हिँड न अनि राम्रो हुन्छ अझै जाँड खाएर हिँडेपछि
हिँड्छु नि, जेसुकै गर्छु जेसुकै गर्छु।
अलिकति लाज सरम
तिम्रो कमाइको एक सुका ल्याएर देखाइनौ जाँड खान।
जाँड खानेलाई म भने घरमा
जाँड खायो नि, भाङ खायो नि, चुरोट खायो नि, ड्रग्स खायो नि, आफ्नो कमाइले खाइएको
किन दिनु पर्दा पैसा? पैसा एकछिन अडिने भए पो तिम्रो हातमा, उहाँ खाना पानी रासन पानी सबै भरिदिएकै छ, चाहियो पैसा किन चाहियो?
भर्दैछौ के कानै। त्यही घोडालाई चना उसिनेर दिए जस्तो अरू के खान्छन् कसो के केही कुराको मतलब नहुने, त्यही दुई छाक भात घिच्न दिएपछि सबै हुन्छ जस्तो गर्ने।
पैसा भयो भने त ऊ दिनमा 5 प्लेट पनि नहुने होला पैसा त। अनि
तिमीले बनाउ न, जुनी जुनीलाई बनाएर त आशिषले मलाई 10 तले सिसै सिसाको घर बनाएर राख्दैछौ र बसेछु आनन्द
अनुहार पनि 10 तला बस्ने जस्तै छ
छ नि। भाग्य पो भएन तिमी जस्तो कलौटेसँग परेर। अनुहार त मेरो त एकदम महारानीको छोरीको जस्तो पो छ त, दुनियाँले भन्छन् लाउरेकी छोरी होस् न, इन्डियन आर्मी होला तेरो बाउ त भन्छन् मलाई त, खानदानी सोध्छन् मलाई त यसो रूप देख्दा बित्तिकै।
हो भन्छन्।
दुनियाँलाई सुनाहा बेजेती थुक्क, के गर्ने, इज्जत नभएकासँग परेपछि त यस्तो पो हुँदो रहेछ। अलिकति इज्जत भएकासँग परे भए त कहाँ यस्तो बाटो बाटोमा आएर बेइज्जत गर्थे र।
बोल्न त मुखले थुन्दे पनि
के कानै नामर्द
ए अझै मलाई नामर्द भन्ने?
भन्छु नि, हान्न नआइज घरिघरि स्वास्नी पिटेर मर्दो हुनुहोस् न।
ए म नामर्द भएँ? तैँ बस्ने त घरमा, तैँ बस, तैँ बस, म नहुँदाखेरि कस्तो हुँदो तेरो हालत, अनि म अनि थाहा पाउँछस्।
भइस दुनियाँ बस्छु, केही हुन्न, केही थाहा पाउन्न।
अनि त्यहाँ छोराछोरीलाई केही होला कसो होला, म अहिले निक्लेँ।
कहाँ जान्छस्, किन निक्लिन्छस्? मर न त, मरिस् भने बरु विधवा भत्ता आउँछ, मर न त।
बस आफै गरेर खा, जे गरेर खान्छ आफै गरेर खा। म।
गएछ कुन त आफूले सृष्टि लगाइदिएको होस् र मेरो हिजो तँ नहुँदा नि गरी खाएकै हो, तँसँग भेट्नभन्दा अगाडि नि गरी खाएकै हो, त जाबको धम्काइले को डराउँछ र डराउन्न म त। मरै मर्छ नि गाई साई नि मेरा नि होइन।
जान्छु म पनि, 100 रुपियाँ दिएँ थिएँ उसले, गएर जाँड खान पर्यो। के कानै त्यो गोमा फेरि खान्छौ क्या अब तिमीले त? खाए खान्छु, मेरो दुःख हो, मैले खान्छु। को को उसलाई खिसिङ र मिसिङ हो। जान्छु म त अब गएर जाँड खान्छु, टन्न जाँड खाएर फनक्क परेर आएर टनक्क सुतेपछि उज्यालो हुन्छ। के भयो के भयो, न छोराछोरी भएको थाहा हुन्छ, न गाई भएको थाहा हुन्छ। यतै छोडिदिन्छु रातभरि, त्यो आएर भित्र लगाएर बागाएर घिसारेर ल। जाँड खाएपछि दुनियाँ एकदम रङ्ग रोमाञ्च रिल्याक्स जिन्दगी, आनन्द पो हुन्छ त जाँड खाएपछि।